नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
देखि त पछाडि हट्न पाइँदैन नि त। यो संसार देखाउने जन्मदाता हुन्। यदि तिनले जन्म नदेखे भए मैले यो देख्ने थिइनँ, हैन? तीबाट अरू जन्मेका छन् भने अरूसँगको सम्बन्ध हुँदैन, तर जो जन्मदाता हुन् तीसँगको सम्बन्ध टुट्दैन। हुनुहोस्, साधु हुनुहोस्, कुनै पनि हुनुहोस्, त जन्मको भारको चाहिँ सम्बन्ध र त्यसको ऋणबाट चाहिँ मुक्त हुन अलिक गाह्रो पर्छ।
भनेपछि श्रीमतीको साथ तपाईँसँग टुटेपछि तपाईँ यता आउन अथवा यता अलिकति आकर्षित बन्नु भएको हो के बुझ्नु?
होइन, होइन, यो होइन, यो कुरो चाहिँ बिल्कुल गलत हो। श्रीमतीको साथैमा आफ्नो उनी सन्तान भइसकेपछि भनेको थिएँ, यिनीहरू हुर्के र हातगोडा लागेपछि म बस्दिनँ, म अब आफ्नो परलोक पनि सुधार्न जान्छु है भनेर भन्दाखेरि सँगै जान्छु, म किन बस्थेँ भनेर भनेको थिएँ। एक वर्ष अगाडि सबैको व्यवस्था लगाएर निचैन भएर अनिखेर आफ्नो बाटो लिएको।
तर चटक्कै त्यो सांसारिक मायालाई कसरी त्याग्न सकिन्छ त? कसरी सक्नुभयो तपाईँले?
तपाईँले आफूभन्दा तलका पिँढीलाई हेर्नु भएको छ कि छैन? अनि आफ्नो गाउँघरमा गएर, आफ्नो व्यवहारिकमा गएर एकल पुरुषको जीवन देख्नु भएको छ कि छैन? व्यवहारिकमा अर्थात् एकल महिला, उसको जीवन गाथा तपाईँले हेर्नु भएको छ कि छैन? पहिले त्यो गाथा हेरेर आउनुहोस्, अनिखेर आएर मलाई प्रश्न गर्नुहोस्। किन मान्छे परेर चेत्नुभन्दा देखेरै चेतेको राम्रो। संसार त यो जन्मेपछि एकपल्ट छोड्नै पर्छ, कसैले पनि पक्रेर बस्न सक्दैन र पाउँदैन पनि। समय चक्र त सबैमा घुमिराखेकै छ। समय चक्रले कसलाई छोडेको छ? समयले आफ्नो उसमा चक्रमा ढालिराखेको छ, तर हामीलाई त थाहा छैन। हामी त हिजो जस्तो थियौँ त्यस्तै जवानै सम्झिराखेका छौँ।
तपाईँ जसरी त्यो सांसारिक माया त्यागेर आउनु भएको छ होइन, अब फेरि तपाईँ फर्केर जानुपर्ने अवस्था आयो भने उता जान सक्नुहुन्छ, चाहनुहुन्छ या चाहनुहुन्न?
मेरो उतातिर जाने बाटो पनि छैन, मेरो बाटो ब्लक छ है, र मेरो त्यो चाहना आउँदा पनि आउँदैन।
आउँदैन। यदि कसैले त्यसो गर्छ भने त्यसलाई के भन्न सकिन्छ?
संसारिकबाट चाहिँ नभइकन आइज भन्न त म सक्दिनँ। संसारमा आएपछि संसारको व्यवहार बुझ, तर लटपटिएर चाहिँ नबस, त्यति मात्रै हो मेरो भनाइ। यदि लटपटिएर नाति नातिना पलातीको भन्छौ भनेदेखि गएर भवसागरमा पर्छौ। भोलि त्यो नातिले पनि काम दिएको छैन। अहिलेसम्म हामीले जति पनि देखेको छौँ सबै त्यही नै देखिरहेका छौँ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। हामी यति बेला पशुपति क्षेत्र आसपासमा रहेका छौँ र विशेष गरी यति बेला हामी राम मन्दिरमा रहेका छौँ। अर्को एउटा नयाँ प्रस्तुति लिएर तपाईँमाझ उपस्थित भइसकेका छौँ। आजको प्रस्तुति अलिकति विशेष र अलिकति फरक रहेको छ। आफ्ना परिवारलाई त्यागेर साधु जीवन बिताउँदै आउनुभएका गोपाल गुरुसँगको कुराकानी आजको बसाइमा हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। उहाँका सन्तानहरू पनि हुनुहुन्छ, तर सबै कुरालाई त्यागेर उहाँ कसरी, किन, के कारणले गर्दाखेरि साधु जीवन बिताउँदै हुनुहुन्छ, यी सबै कुराकानी उहाँसँग हामी गर्नेछौँ। तपाईँ हामीसँगै रहनुहोला। सबैभन्दा पहिले गुरुलाई स्वागत छ।
नारायण,
हजुर, गोपाल बाबा भनेर चिनिन थाल्नुभएको यो ठाउँमा कति समय भयो?
यो ठाउँमा भनौँ न 2008देखि भन्नुहोस् न,
2008देखि।
अलिअलि चिन्न थालेको गोपाल बाबा भनेर।
हजुर
त त्यति बेला चाहिँ बाबा चाहिँ भइसकेका थिइनँ।
हजुर। कसरी यो तपाईँलाई होइन एउटा घर गृहस्थी त्यागेर यतापट्टि आउन कसरी मन लाग्यो, कसरी चाह जाग्यो, अनि कस्तो हुनुहुन्छ अहिले, कतिको सन्तुष्टि हुनुहुन्छ, सबै खुलेर बताइदिनु न।
मैले के लुकाएर बसेको छु? मैले कसैलाई पनि संसारिकबाट चाहिँ नभइकन आइज भन्न त म सक्दिनँ।
हजुर
संसारमा आएपछि संसारको व्यवहार बुझ,
हजुर
तर लटपटिएर चाहिँ नबस, त्यति मात्रै हो मेरो भनाइ। यदि लटपटिएर नाति नातिना पलातीको भन्छौ भनेदेखि गएर भवसागरमा पर्छौ। भोलि त्यो नातिले पनि काम दिएको छैन। अहिलेसम्म हामीले जति पनि देखेको छौँ सबै त्यही नै देखिरहेका छौँ। म त अबका पिँढीका गार्जियनहरूको चाहिँ अलिकति कष्टदायक जीवन देखेर म अलिकति चिन्तित छु।
किनकि हाम्रो अहिलेको युवा पुस्ताको चाहिँ भोलि दिन अलि अँध्यारो छ।
हजुर, कसरी भन्न सक्नुहुन्छ?
हाम्रो अहिलेका युवा पुस्ताहरूमा धेरै कमाउँ र बच्चोलाई चाहिँ अलिक महँगो बोर्डिङमा बोर्डस गरेर पढाउँ भन्ने जुन हाम्रो उद्देश्य छ नि,
हजुर
त्यो उद्देश्यले गएर भोलि हामीले हाम्रा बच्चाहरूलाई हामीबाट धेरै पर पठाउँदैछौँ। हामीले आफ्नो साथमा राखिराखेका छैनौँ। जति हामी बोर्डस गर्छौँ बच्चा हामीबाट त्यति नै पर हुन्छ। होइन भने अहिले बोर्डस भएका बच्चाहरूलाई पनि सोधेर हेरिलिनुहोस्, उनीहरूलाई कहाँ चाहिँ के चाहिँ मनपर्छ, बाबुआमा भनेको के हो, गार्जियन भनेको के हो, उनीहरूको चाहिँ घराइसी व्यवहारमा के हुन्छ, कसो हुन्छ, कुनै पनि अनभिज्ञ छन्।
हजुर
उनीहरूलाई केही पनि थाहा छैन कि मैले आफ्नो परिवारमा कोसँग कसरी बोल्ने, कसलाई के सम्बोधन गर्ने। क्षणिक यो मैले सम्बन्ध गरेको छु, तर स्नेहवश, स्नेह भएर, स्नेही भएर चाहिँ म कसरी चाहिँ मिल्ने भन्नेपट्टिमा चाहिँ ती बच्चाहरू छैनन्। र हामीलाई हाम्रो बोर्डसले त्यो सिकाएको पनि छैन र सिकाउँदैन। उसलाई त खालि पैसा लिनु छ, बच्चाहरूले जतिसुकै गधाको भारी बोकेर पढिराखोस्, दिमाग बाहिर नजाओस्, मात्र त्यति सोचाइ छ। जो बोर्डस लिएर बस्नेहरूको पनि सोचाइ त्यही हो र बोर्डस गराउनेहरूको पनि बालबच्चाको दिमाग चाहिँ बाहिरी कुरोमा नजाओस् अथवा बाहिरी दुनियाँ नदेखोस् भन्ने मात्रै रहन्छ। आफ्नो यहाँसम्म कि आफ्नो घरको पनि व्यवहार रीतिरिवाज पनि थाहा नहोस्। र अहिले मैले एक दुईवटा चाहिँ त्यस्तो बच्चा पनि भेटिसकेँ कि आफ्नो जातित्वको अर्थात् आफ्नो चाहिँ व्यवहारिकको जुन व्यवहारिक हुन्छ त्यसमा चाहिँ उसले के गर्नुपर्छ, कस्तो किसिमले गर्नुपर्छ भन्ने कुरो ऊ अनभिज्ञ छ। मैले यही 1.5 वर्ष भयो, 1.5 वर्ष अगाडि नै चतरामा भेटेँ यो मान्छे, यस्तै सर्भिसेवाला मान्छे हो।
हजुर। थोरै कुरा मैले अलिकति मोड्न चाहेँ होइन, जस्तै तपाईँको जन्म कहाँ भयो, तपाईँको मातापितासँग तपाईँ कहिले छोडिनु भयो अथवा उहाँ अझै पनि जीवितै हुनुहुन्छ कि होइन, त्यो सबै कुराहरू।
माता त यहीँ हुन, यहीँ पनि मैले कति 4-5 वर्ष त यहीँ राखेँ त।
ए हजुर।
माता त लिएर म यहीँ बसेको थिएँ।
ए तर भनिन्छ नि साधु भइसके पछाडि सांसारिक मायाहरूबाट पछाडि हटिन्छ।
जन्मदातादेखि त पछाडि हट्न पाइँदैन नि त।
हजुर
यो संसार देखाउने जन्मदाता हुन्। यदि तिनले जन्म नदेखे भए मैले यो देख्ने थिइनँ, हैन। तीबाट अरू जन्मेका छन् भने अरूसँगको सम्बन्ध हुँदैन, तर जो जन्मदाता हुन् तीसँगको सम्बन्ध टुट्दैन। तपाईँ जोगी हुनुहोस्, साधु हुनुहोस्, कुनै पनि हुनुहोस्, त जन्मको भारको चाहिँ सम्बन्ध र त्यसको ऋणबाट चाहिँ मुक्त हुन अलिक गाह्रो पर्छ।
हजुर हजुर। भनेपछि पिताको कहिले मृत्यु भयो?
पिताजी त धेरै भयो, 49 सालमै जानुभएको।
ए हजुरले विवाह सम्बन्ध गाँस्नु भयो कि भएन?
मैले सबै कुरो गरेँ, विवाह पनि गरेँ, व्यवहारिक पनि भएँ, बालबच्चा पनि भए।
हजुर
तर बालबच्चालाई यो होइन कि बालबच्चा भए बिल्टुवा बनाएर चाहिँ छोडेर हिँडेको चाहिँ होइन।
हजुर।
उनीहरूको सबै व्यवस्था लगाएर अनिखेर आफ्नो बाटो समाएको।
ए हजुरको घर कता?
अब त घर छैन, मेरो त घर यही हो अहिले त, जन्मथलो सर्लाही हो।
हजुर, पहिला सर्लाही। घरहरू सम्पत्तिहरू त थियो होला नि त, त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो त?
त्यो त अब यिनीहरू आफ्नो सम्हाल्ने हुन्छन्, जान्छन्, आफ्नो लिन्छन्, मलाई जरुरत नभएको कुरा।
छोराहरू।
छोराहरू कसरी भन्ने, अब त छोरो भन्न मिल्दैन के। मैले अब छोरा छोरी नाति नातिना भनेर सम्बन्ध राख्न पनि मिल्दैन र मैले राखेको पनि छैन र म त्यो राख्दिनँ पनि।
हजुर हजुर हजुर। तर पुरानो कुरालाई जुन तपाईँले एउटा भोगेर आइसक्नु भएको छ होइन, त्यो सम्झिँदा चाहिँ उहाँहरूलाई नै त्यो सम्पत्ति दिएर आउनुभयो तपाईँ?
अहिले कसैले पनि पाएको छैन, त्यो मैसँग छ।
ए हजुर
किन त उनीहरू अहिले सम्हाल्न सक्ने भएनन्, सम्हाल्ने चाहिँ बाटोमा आइपुगेपछि अनि जिम्मा लगाउने हो।
हजुर। ए
त्योभन्दा अगाडि नै लापरवाहीताले चाहिँ जिम्मा लगाएर त काम पनि छैन नि, होइन? सम्हाल्न त सक्नु पर्यो।
हजुर।
त्यो भएर
श्रीमती पनि त हुनुहुन्थ्यो होला नि त पहिला, अब अहिले त तपाईँले सबै त्यागिसक्नु भएको छ सांसारिक माया होइन, यसको बारेमा।
श्रीमती भएको भए म उसलाई सँगै लिएर हिँड्नुपर्ने मेरो बाध्यता हुन्थ्यो।
हजुर
मैले उसलाई छोडेर बिचल्नी बनाएर हिँड्न त म पाउने थिइनँ।
हजुर।
र श्रीमतीले बिचैमा बाटो आफ्नो लिएको हुनाले मेरो आफ्नो बाटो सफा भएको।
ए हजुर, भनेपछि
फेरि यो गलत काम होइन कि उसले पनि यो संसार छोडेकोले
हजुर
र मेरो यो बाटो सफा भएको
हजुर, भनेपछि श्रीमतीको साथ तपाईँसँग टुटेपछि तपाईँ यता आउन अथवा यता अलिकति आकर्षित बन्नु भएको हो के बुझ्नु?
होइन। होइन, यो होइन, यो कुरो चाहिँ बिल्कुल गलत हो।
हजुर
श्रीमतीको साथैमा
हजुर,
आफ्नो उनी सन्तान भइसकेपछि भनेको थिएँ, यिनीहरू हुर्के र हातगोडा लागेपछि म बस्दिनँ, म अब आफ्नो परलोक पनि सुधार्न जान्छु है भनेर भन्दाखेरि सँगै जान्छु, म किन बस्थेँ भनेर भनेको थिएँ।
हो,
एक वर्ष अगाडि, अर्को वर्ष अगाडि ऊ आफ्नो बाटो लियो।
हजुर, ए
म 2-4 वर्ष भने पनि तिनीहरूसँग अल्युमिनियम पनि पऱ्यो,
हो,
तिनीहरूको व्यवस्था नमिलाइकन त हिँड्न पनि मिलेन, मेरो आफ्नै आत्माले पनि दिँदैन।
हजुर
त्यो भएर ती सबैको व्यवस्था लगाएर निचैन भएर अनिखेर आफ्नो बाटो लिएको।
हजुर। तर चटक्कै त्यो सांसारिक मायालाई कसरी त्याग्न सकिन्छ त? कसरी सक्नुभयो तपाईँले? कसरी सक्नुभयो?
तपाईँले आफूभन्दा तलका पिँढीलाई हेर्नु भएको छ कि छैन?
हजुर
अनि आफ्नो गाउँघरमा गएर, आफ्नो व्यवहारिकमा गएर एकल पुरुषको जीवन देख्नु भएको छ कि छैन? व्यवहारिकमा अर्थात् एकल महिला,
हजुर
उसको जीवन गाथा तपाईँले हेर्नु भएको छ कि छैन?
हजुर
पहिले त्यो गाथा हेरेर आउनुहोस्, अनिखेर आएर मलाई प्रश्न गर्नुहोस्।
हजुर
किन मान्छे परेर चेत्नुभन्दा देखेरै चेतेको राम्रो।
हजुर,
संसार त यो जन्मेपछि एकपल्ट छोड्नै पर्छ, कसैले पनि पक्रेर बस्न सक्दैन र पाउँदैन पनि।
सक्दैन, पाउँदैन।
समय चक्र त सबैमा घुमिराखेकै छ। समय चक्रले कसलाई छोडेको छ?
हो
समयले आफ्नो उसमा चक्रमा ढालिराखेको छ, तर हामीलाई त थाहा छैन। हामी त हिजो जस्तो थियौँ त्यस्तै जवानै सम्झिराखेका छौँ, तर समयले आफ्नो मोड त लिइराखेको छ त, हामीले थाहा पाउँदो रहेछौँ।
हो हो, हजुर
समयले सबै कुरो सिकाउँदै जान्छ।
हजुर हजुर। जस्तै अब मैले तपाईँलाई सोध्न चाहेँ होइन, त्यो जीवन र यो जीवनमा कति फरक छ? अहिले धेरैले हेर्दै हुनुहुन्छ होइन, धेरै दर्शकले हेर्दै गर्दाखेरि चाहिँ कसरी कतिको सम्भव अरू पनि अब यो तपाईँ जसरी नै त्यागेर आउन कतिको सहज होला अथवा पहिलाको कुरालाई चटक्कै भुल्न कतिको सहज हुन सक्छ?
होइन, म त्यो भन्दिनँ कि म आफू बसेको समाज
हजुर हजुर
भित्र रहेको व्यवहार हेर्नुहोस्,
हजुर
बुझ्नुभयो त? मेरो कुरो बुझिरहनु भएको छ?
हजुर हजुर
तपाईँ जुन समाजमा हुनुहुन्छ त्यो समाजभित्र बसेर तपाईँ एकल महिलाको एउटा जीवन हेर्नुहोस्, जो एकल भइसकेका छ, बालबच्चा नाति नातिना सबै छन्,
हजुर
तर ऊ पुरुषविहीन छ।
हजुर,
एकल भनेपछि त्यही हो।
हो,
र उसको व्यवस्था हेर्नुहोस्, उसको जीवन गाथा हेर्नुहोस्, र त्यसैमा गएर त्यही किसिमको एकल पुरुषको जीवन गाथा हेर्नुहोस् अनि त्यसलाई मिलाउनुहोस्। र यदि त्यो स्थिति आएको खण्डमा तपाईँले कुन बाटो लिनुपर्ने रहेछ भन्ने कुरो अनि तपाईँ आफैले निचोड निकाल्न सक्नुहुन्छ।
हजुर
मैले व्याख्या गरिरहनुभन्दा पनि तपाईँले यो दुवैतिरबाट चाहिँ हेर्नुभयो भने नि
हजुर
जीवनको निचोड तपाईँले त्यहाँ गएर पाउनुहुन्छ। सोझै भुइँफुट्टा बाबाजी भएर पनि के पाउनु छैन। म ब्रह्मचारी हुँ, म अविवाहित हुँ, कुमारै हुँ, म ब्रह्मचारी साधु हुँ, त्यसको पनि काम छैन।
हजुर हजुर
ब्रह्मचारी भन्ने कुरो धेरै गाह्रो कुरो छ।
हजुर,
हाम्रो शास्त्रले एक नारी ब्रह्मचारी पनि बताइदिएको छ। छैन छैन, आफ्नो व्यवहार नगर्नु त भनेको रहेनछ त हाम्रो शास्त्रले।
हो, छ, हो
व्यवहारै नगरिकन संसार छोडेर चाहिँ साधु हुनु अथवा जङ्गल पस्नु त भनेको रहेनछ।
हो
व्यवहार गरेर व्यवहारमा चाहिँ लटपटिएर नबस्नु, आफ्नो बाटो लिनु है भनेर त भनेको रहेछ नि त।
हो, हजुर।
हो, त्यही हो।
एउटा कुरा सोध्न मन लाग्यो तपाईँसँग बोल्दै गर्दाखेरि है, जस्तै होइन, जस्तै यो तपाईँले होइन, तपाईँले त नगर्नु होला रे होइन, तर तपाईँ जसरी त्यो सांसारिक माया त्यागेर आउनु भएको छ होइन, अब फेरि तपाईँ फर्केर जानुपर्ने अवस्था आयो भने उता जान सक्नुहुन्छ, चाहनुहुन्छ या चाहनुहुन्न?
कस्तो एउटा होइन 15वटा सोध्नु। मेरो उतातिर जाने बाटो पनि छैन, मेरो बाटो ब्लक छ है, र मेरो त्यो चाहना आउँदा पनि आउँदैन।
आउँदैन। यदि कसैले त्यसो गर्छ भने त्यसलाई के भन्न सकिन्छ?
त्यो त के भनेदेखि यदि अब तपाईँको प्रश्न अनुसारले त कस्तो कुरो गर्नुभयो भनेदेखि कसैले जाना जाने म खाल्टोमा हाम फाल्छु भन्छ भने त्यसलाई किन म बाहिर बसेर राम भन्न सक्छु,
हजुर हजुर
किनकि म जुन संसार एकपल्ट भोगेर आइसकेको छु र त्यो संसार र यो संसारमा मैले क्यालकुलेसन पनि गरिसकेको छु। आखिर अनुभव त मलाई भयो नि, त्यो संसारमा थिएँ हिजो, मलाई के भइरहेको थियो, म के कुन स्थितिमा थिएँ, अहिले यो संसारमा छु।
हजुर
आखिर एउटै धरातलमा बसे पनि हामीहरूको चाहिँ रहनसहनको अलिकति बोलीचालीको अथवा हाम्रो व्यवहारको फरक पाउँछ नि त। व्यवहारिकको र हाम्रो व्यवहारमा एउटै व्यवहार मिल्दैन।
हजुर
बाहिर देख्नमा झट्ट एउटा देखे पनि भित्री व्यवहार मिल्दैन।
हजुर
त्यो भएर तपाईँ त्यसलाई पहिले क्यालकुलेसन गरेर हेर्नुहोस्, अनिखेरि आफू प्रश्न थाहा पाउनुहुन्छ कुन राम्रो कुन नराम्रो।
हजुर
तर यो होइन एकैचोटि व्यवहारलाई चाहिँ छल्लातलिङ्ग छोडिदिनुहोस्, कसैलाई चाहिँ बिहे गर्नुहोस् अथवा प्रेम गरेर फसाउनुहोस्, दुई चारवटा बालबच्चा जन्माउनुहोस् अनि त्यसको लापरवाही गरेर छोडिदिनुहोस् लावारिस।
हजुर
त्यो गरेर त कहीँ पनि पाउनुहुन्न। यता आए पनि तपाईँले धक्कादेखि केही पनि पाउनुहुन्न।
हो
म यतै आउँछु भने पनि त्यो व्यवहार सल्टेर आउनुहुन्छ भने फेरि स्वागत छ, तपाईँलाई हाँसी हाँसी लिन्छ।
हो,
होइन त्यो लथालिङ्ग पारेर चाहिँ आउनु भएको छ भने फेरि तपाईँलाई यता पनि धक्का मात्रै छ, छैन, यता पनि गुन्जाइस छैन, पाइँदैन, धक्का मात्रै पाइन्छ।
स्वीकार्न सकिएन। हजुर हो
मैले जतिसुकै झुकाएँ भने पनि भोलि सत्य कुरो त मेरो अगाडि आउँछ नि त।
हजुर
मैले कुनै कुरो छोपेर राखेँ, लुकाएर सोलीले छोपिराखेँ, त्यो त छोपिराखेको छ, कसैले पनि देखेन। एक दिन यस्तो समय आयो कसैले त्यो सोली फुत्त लगेर त्यो ठाउँमा डोको लगेर राखिदियो। अब त्यहाँ के रहेछ भन्ने कुरो त सर्लङ्ग सबैले देख्न पायो नि त, डोकोको आँखाले। डोकोमा त चारैतिर आँखा हुन्छ, देख्न पायो नि। अनि त्यस्तै तपाईँले छल्नुन्जेल त कति दिन छल्नुहुन्छ,
हजुर हो,
आखिर कुनै दिन कुनै दिन त्यो त विस्फोट भइहाल्छ नि।
बाहिर निक्लिन्छ। होस् त, रमाइलो कुराकानी रह्यो। अन्त्यमा दर्शकले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब सबैको चाहिँ मतलब हाम्रो जुन वैदिक सनातन छ त्यो सनातनलाई बुझेर हामीहरू सबै अङ्कमाल गरेर चाहिँ अगाडि बढौँ। सबैको राम्रो होस्, सबैको जय होस्, सबैको मङ्गल होस्। अन्तमा म यति नै भन्दैछु।
हवस्, धन्यवाद।
नारायण।